हाम्रो सङ्गठनको निरन्तर प्रगतिमा तपाईहरूको योगदान, सुझाव र सक्रिय सहभागिता नै हाम्रो मुख्य शक्ति हो। यो सभा केवल उम्मेदवारी घोषणा मात्र नभई हाम्रो एकता, पारदर्शिता, लोकतान्त्रिक प्रक्रिया र व्यावसायिक भविष्यप्रति प्रतिबद्धताको अभिव्यक्ति पनि हो। हामी सबैको साझा लक्ष्य भनेको पर्यटक यातायात क्षेत्रको उन्नति, सेवा गुणस्तरको सुधार र व्यवसायीहरूको हक हितको संरक्षण हो। यस अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो सङ्घको तर्फबाट म उपाध्यक्ष विनोद तामाङको हैसियतले हार्दिक हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय पर्यटन।
गर्दैछौँ। तपाईहरूले अगाडि सानो कापी छ भने, कलम छ भने अथवा मोबाइलमा म बिस्तारै भनिदिउँला, टिपिदिनु होला। त्यसो गर्दा के हुन्छ भने यहाँहरूले भोलि बिहान भोटिङ गर्दै गर्दा राइट मान्छेलाई चुन्न पाउनुहुनेछ। अन्यथा के हुन्छ भने जसले बढी मासु खानिदिन्छ अनि त्यसपछि गएर उसको पछि लाग्ने एउटा नेपाली पनै हो, होइन? त्यसो चाहिँ गरिरहेको छैन, त्यो चाहिँ ख्याल गरिदिनु होला। अब ढिलो नगरिकन यहाँको सामु हाम्रा साधारण सभामा हामीहरूले हाम्रो टिमले आदरणीय व्यक्तित्व श्री भीमबहादुर गोलेज्यूको नेतृत्वमा अथवा उहाँको अध्यक्षतामा हामीहरू आउने निर्णय गरेका छौँ। सारांशमा म भनिदिउँ, भीमबहादुर गोले दाई नेपाल पर्यटक यातायात व्यवसाय सङ्घलाई अपरिहार्यता हो है, उहाँ अति आवश्यकता हो। भोलि तपाईँहरूले पर्सनल्ली टेकबहादुर पुनलाई भोट दिनुहोस् नदिनुहोस् त्यो तपाईँहरूको कुरा हो, मेरो योगदान के हो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर भीमबहादुर गोलेज्यूलाई तपाईँहरूले भोट नदिई सुखै पाउनुहुन्न, सुखै पाउनुहुन्न। कारण के हो त भन्नुहुन्छ भने उहाँ एउटा व्यवसाय हुन्छ, अग्रज व्यवसाय हुन्छ, नेसनल भेहिकल सर्भिस। तपाईँहरूले चाहिँ सुनिरहेको नाम, सबैको जनजीवनमा झुन्डिएको नाम नेसनल भेहिकल सर्भिस प्रणाली उहाँ लाजिमपाटमा सञ्चालन गर्दै हुनुहुन्छ। उहाँ प्रबन्ध निर्देशक हुनुहुन्छ। यो त रह्यो उहाँको एउटा व्यक्तिगत चाहिँ व्यवसायको कुरा मात्र रह्यो। संस्थामा उहाँको योगदान के हो त? यो बहुत महत्त्वपूर्ण कुरा छ।
योभन्दा अगाडि कसरी संस्थामा उपस्थित भइरहनु भएको छ, कस्तो खालको साथ सहयोग गरिरहनु भएको छ भन्ने कुरा त योभन्दा अगाडि हाम्रा उद्घोषकज्यूले भनी पनि सक्नुभएको छ। तर पनि त्यतिले मात्रै यो हाम्रो टिमको परिचय अझ प्रष्ट हुँदैन कि भन्ने हिसाबले म अझ विस्तृत रूपमा चाहिँ हाम्रो टिमको त्योभन्दा पनि ठुलो कुरा त मेन हाम्रो प्रमुख भनेको आजको यो कार्यक्रमको संयोजक र हाम्रो यो घोषणाको प्रस्तावित अध्यक्ष, वास्तवमा साँच्चीकै हामीले एनटिभिएमा यो 22औं साधारण सभा को चुनावी घोषणा सभा गर्दै गर्दाखेरि यसरी हामी पत्रकार सम्मेलन गरेरै घोषणा गरेर यसरी अगाडि बढेको सम्भवतः यो पहिलो नै जस्तो लाग्छ मलाई। हामी एकदमै त्यसको लागि लागि पर्नको लागि भीमबहादुर गोले दाईको टिमलाई हामी समर्थन गरिराखेका छौँ। यति मात्रै नभएर हाम्रो सानो संस्था भन्छु म, किनभने व्यवसायीहरू कम भएको नाताले यो सानो संस्थामा, संस्था सानो हो तर के छ भने हाम्रो संस्था केलाएर हेर्ने हो भने विशाल हो। किन भन्दाखेरि हाम्रो एउटा यो छाता सङ्गठनको एकजना सदस्य भनेकै ऊ आफैमा एउटा चाहिँ एउटा समूह, एउटा चाहिँ ठुलो सङ्गठन हो। किन त भन्दाखेरि जस्तो लोकल गाडीहरूको सन्दर्भमा हामीले एउटा कुरा गर्ने हो भने एउटा गाडीको एकजना व्यवसायी हुन्छ, दुईवटा गाडीको होला, पाँचवटा गाडीको होला। हामीसँग त एकजना व्यवसायीसँग नै तपाईँको 5वटा, 10वटा, 20वटा, 50वटा गाडी भएका चाहिँ साथीभाइहरू चाहिँ हुनुहुन्छ। त्यस अर्थमा हाम्रो संस्था विशाल हो, सदस्यको हिसाबमा कम भए पनि यो प्रत्यक्ष अप्रत्यक्ष रोजगारीको हिसाबले हेर्ने हो भने हाम्रो संस्था धेरै ठुलो संस्था हो।
यही फन्डबाट चाहिँ हामीले व्यवसायहरू सञ्चालन गर्ने, गाडीवाला साथीहरू सबै जम्मा भएर चाहिँ त्यसै गरेर सञ्चालन गर्दै आएको थियो।
पछि भन्दा भन्दा अब यो भेहिकल सर्भिसमा हामी स्थापना हुँदै गर्दाखेरि अहिले धेरै साथीहरूले अब माग अनुसारको, समय अनुसारको, परिस्थिति अनुसारको हामी व्यवसायीहरू पनि धेरै सङ्घर्ष गरेर अगाडि बढेको खण्डमा अहिले धेरै साथीहरू छ, मार्केटमा लाग्छ। अब हामीले एनटिभीए चाहिँ जुन स्थापना काल गरे 2060 सालमा हामी 6-7 जना साथीहरूले चाहिँ एउटा एनटिभीए नेपाल पर्यटन यातायातको चाहिँ स्थापना भयो। त्यही सङ्घर्ष गर्दै गर्दै गर्दाखेरि हामीले चाहिँ यो व्यवसायीहरूले भनौँ हामी गभर्मेन्ट अफिसमा पनि यो टुरिज्म बोर्डमा मन्त्रालय कुनै पनि निकायमा पनि दर्ता नभएको अवस्था, महानगरपालिकाबाट चाहिँ प्रमाणपत्र लिएर सञ्चालन गरेर आएको साथीहरू थियो। अहिले हामी 2068 कार्यविधि आइसकेपछि नै बल्ल पर्यटन व्यवसाय भएको छ। भोट अत्याधिक मतले चाहिँ भीमबहादुर गोलेलाई विजय गरौँ साथीभाइले। अरू हामी धेरै कुरा नगरौँ, विगतको कुराहरू धेरै छ। यो टिमलाई जसरी पनि तपाईँहरूले सरसहयोग गरेर अहिले हाम्रो चाहिँ व्यवसायीहरू कम्ती पनि चाहिँ एनटिभीएमा 105 जना चाहिँ सदस्य छ। अब बाहिर बसेको साथीहरू झन्डै 100-150 जना बढी छ। सबैले चाहिँ यो पर्यटन सेक्टरमा लागेको साथीहरूले यो एनटिभीएमा सचेत भएको साथीहरूले एकदम जोड तोड सहयोग गरेर सबै साथीहरूले पालैसँग नेतृत्व गरेर यो एनटिभीएलाई सहयोग गरेर हाम्रो व्यवसायले सहयोग पुग्ने गरेर सहयोग गरौँ भनेर यही मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
केही पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरूलाई मैले देख्न पाएको छैन। कता कता हामी 100 प्लस संस्थाहरूमा हामी इलेक्सनमा जाँदैछौँ कि भन्ने पनि आवाज मैले पाएको छु। म धेरै अपडेटमा त छैन। आज बिहान मात्रै प्रस्तावित अध्यक्षज्यू लगायत बस्नेतज्यू साथीहरूले मलाई इन्भाइट गर्नुभयो, आज यो ठाउँमा कार्यक्रम छ आउनुहोस् है भन्नुभयो र म आएँ। यहाँहरूलाई ऊर्जा र यहाँहरूलाई बधाई दिनको लागि आएको छु र सम्पूर्ण प्रस्तावित अध्यक्षदेखि पदाधिकारी र सदस्य साथीहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु।
सम्पन्न गर्ने तयारीमा जुटिरहेका छौँ जस्तो लाग्छ। म योभन्दा ठ्याक्कै 2 वर्ष पहिला यस संस्थामा निर्वाचित अध्यक्षको रूपमा यहाँहरूबीच उपस्थित भएको थिएँ। म आफ्नो समय, व्यस्तता र मेरो व्यापार व्यवसायलाई साथ सँगसँगै लिएर यो संस्थामा मैले पूर्णकालीन रूपमा यो संस्थालाई समय दिएर, मेरो सम्पूर्ण साथीहरूले समय दिएर हामी आज 22औं वार्षिक साधारण सभा सम्पन्न गर्ने तयारीमा जुटिरहेका छौँ। म यो फोरमलाई क्रेडिट लिएर भन्न चाहन्छु कि उपस्थित सम्पूर्ण व्यवसायी महानुभावहरूलाई आगामी यस निर्वाचन प्रक्रियामा भाग लिने कुरा त छँदैछ, त्यो सँगसँगै आगामी भदौ 5 गते हुन गइरहेको विशेष हाम्रो सभ्य र भव्य वार्षिक सम्मेलनमा सम्पूर्ण व्यवसायी साथीहरूलाई उपस्थित भएर हाम्रो माहौलमा हौसला प्रदान गरिदिनु हुन यसै मञ्चबाट हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु।
म चाहिँ यो व्यवसायमा कसरी चाहिँ तपाईँको यो जोडिन आयो भन्ने कुरा चाहिँ म थोरै तपाईँलाई यसो कुरा राख्न चाहन्छु। म एकदम साधारण परिवारमा, किसान परिवारमा जन्मेको मान्छे। मैले दुःख सुख गरेर तपाईँको गाउँमा एसएलसीसम्म पास गरियो। त्यसपछि पढाइको सिलसिलामा म काठमाडौँ हिँडेँ। काठमाडौँ आउँदै गर्दा मैले जेनतेन गरेर 2-4 वर्ष, 2-3 वर्ष चाहिँ तपाईँको कलेज अध्ययन गरियो, तर मैले निरन्तरता दिन सकेन, किनभने एउटा गाउँबाट आएको मान्छेको विभिन्न समस्याहरू हुन्छ, त्यो समस्यालाई तपाईँको हल गर्न नसकेर चाहिँ म एकदम काममा भौतारिएँ। त्यही सिलसिलामा मेरो आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरू यही पेसामा हुनुहुन्थ्यो, सोना मोक्तान अनि अर्को रामकाजी मोक्तान। उहाँहरू चाहिँ तपाईँको हाम्रो यहाँ दाई हुनुहुन्छ, उहाँहरूको कम्पनी हुनुहुन्थ्यो बुद्ध भेहिकल सर्भिस, उहाँहरू पार्टनरसिप उहाँहरूले काम गर्दै हुनुहुन्थ्यो। उहाँहरूले मलाई ल्याएर चाहिँ त्यहाँ चाहिँ जोडिनु भयो। म एज अ सर्भिस होल्डर कर्मचारीको रूपमा केही समय काम गरियो, केही सिपहरू सिक्यो भनौँ, सिक्यो, काम गरियो। तर केही समय पश्चात सायद त्यो चाहिँ तपाईँको सायद होला तपाईँको 2049-50 सालतिर कुरा हो। यसरी चाहिँ तपाईँको त्यहाँ जोडिने आएँ, काम गरियो, केही समय काम गरियो।
दुःख सुख साथी हो, चिनजान भयो दाइ। हाम्रो बुद्ध भेहिकल सर्भिस साङ्गे दाइ चाहिँ तपाईँको संस्थापक अध्यक्ष हुनुपर्ने थियो, तर त्यो हुन भएन, किनभने उहाँको चाहिँ कम्पनी चाहिँ भाउजूको नाममा थियो। त्यसले गर्दा साङ्गे दाइ त्यसमा संस्थापक अध्यक्ष भएन। त्यसमा हाम्रो रामहरि शर्मा चाहिँ संस्थापक अध्यक्ष भएर त्यो संस्था दर्ता भयो। त्यसमा म सचिवमा उभा थिएँ। त्यतिखेर हाम्रो रामशरण कार्कीजी हुनुहुन्छ, त्यसलाई सदस्यमा थियो, संस्थापक सदस्य। त्यसै गरी एक दुईजना साथीहरू सायद यो पेसाबाटै तपाईँको अलगिसक्यो, उहाँहरू हुनुहुन्न, सबैको डिटेल थाहा भएन। हामी 7 जना कतिजना थियो। त्यसरी अब काम गर्दै आइयो, संस्थामा बस्यो, काम गर्यो। अनि फेरि पछिल्लो समयमा तपाईँको म सचिव संस्थाले विगतको दिनमा चाहिँ संस्थाले विगतदेखि हालसम्म गरेको यो कामहरूको बारेमा चाहिँ केही कुरा चाहिँ प्रश्न पार्न चाहन्छु। के के चाहिँ तपाईँको उपलब्धि भयो त, के के चाहिँ तपाईँहरूको संस्थाले गर्यो त भन्ने कुराहरू चाहिँ तपाईँहरूको सामु राख्न चाहन्छु म। नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ हामी सबै व्यवसायी सदस्यहरूको गर्वको धरोहर हो। यस संस्थाले पहिलो काम पर्यटक यातायात कार्यविधि 2068 ल्याउने काम गरियो। त्यसपछि इन्धनमा भ्याट मिलान गर्न पाउने व्यवस्थाको पुनः कायम गराइयो। कोभिडको बेला वार्षिक सवारी करमा व्यवसायीहरूलाई लगाएको अनावश्यक जरिवानालाई छुट गराउने काम गराइयो। विभिन्न बैठकहरूले ब्याङ्कहरूले व्यवसायीहरूलाई कालो सूचीमा राख्दै लिलामीको लागि निकालिएको सूचनाको प्रतिरोध गर्ने, पर्यटक यातायात क्षेत्रमा कोभिड भ्याक्सिनको व्यवस्था गर्ने, प्रदेश पर्यटन ऐनमा पर्यटक यातायातको छुट्टै पहिचान दिने जस्ता कैयौँ कार्यहरू गरिसकेको छ, जुन कुराहरू व्यवसायिक हितको लागि भएको थिए। यसतर्फ गहिरेर अध्ययन गरौँ। वर्तमान कार्य समितिले गरेको कामहरूको विषयमा पनि केही प्रकाश पार्न चाहन्छु। पर्यटक यातायातको ठुला सवारी साधनको लागि पिक आवरमा आवत जावत गर्न बन्द गरेको होटल मल्लदेखि सोह्रफुटेसम्मको सडक खण्ड 24 घण्टा खुल्ला भएको छ। त्यो काम गरिएको छ वर्तमान कार्य समितिले। उपत्यकामा लामो समयदेखि समस्याको रूपमा रहेको पार्किङ पिकअप ड्रपको लागि पिकअप ड्रपको समस्या समाधान गरेको छ र पर्यटक सवारी साधनको लागि पिकअप ड्रप तथा पार्किङ लेखेको बोर्डहरू राखिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा त्यसलाई संयोजन गर्दै नयाँ भाडा दर रेट कायम गरी 2080 चैत्र 11 गते प्रकाशित गरिएको छ। एउटा रेट चाहिँ तपाईँको उहाँले पढेर प्रकाशित गरिएको छ। त्यो दर रेट चाहिँ सायद जहाँसम्म लाग्छ त्यो दर रेट चाहिँ तपाईँ लागू हुन सकेको छैन। दुई नम्बरमा चाहिँ व्यवसायीहरूको बिचको सुमधुर सम्बन्ध कायम गर्दै संस्थाको उचाइ बढाउनेछ हामीले। त्यस्तै गरेर व्यवसायीहरूको हक हितको लागि नेपाल सरकारका सङ्घ, प्रदेश तथा स्थानीय निकायमा सशक्त ढङ्गले अगाडि बढ्नेछ। देश सङ्घीयतामा गइसकेको परिस्थितिमा नेपाल पर्यटक यातायात व्यवसायी सङ्घको पनि प्रादेशिक कार्यहरू विस्तार गर्नेतिर हामी पनि लागि पर्नेछौँ। एम्बोस नम्बरमा पर्यटक यातायातलाई अस्तित्व कायम राख्नलाई हामी विशेष पहल गर्नेछौँ। अनि व्यवसायीहरूको समस्यालाई विशेष पहिचान गरी हामीले विशेष पहल गर्नेछौँ। त्यसको तपाईँको सम्बन्धित निकायमा पहल गर्नेछौँ। पहिला चाहिँ हामीले व्यवसायको समस्या के हो पनि त्यो पहिचान गर्नेछौँ। त्यसपछि हामी सम्बन्धित निकायमा विशेष पहल गर्नेछौँ। अनि विशेष अब रातो प्लेटको कुराहरू आउँछ। हामी रातो प्लेटका सवारी साधन चाहिँ लाई चाहिँ कम्पनीको नाउँमा छ भने त्यसलाई चाहिँ सहज रूपमा चलाउन पाउने किसिमले हामी त्यसलाई पनि विशेष पहलमा राख्नेछौँ। अनि अब यसै यो भन्दै गर्दा अब हामीले चाहिँ तपाईँको राज्यलाई कस्तो किसिमको सहयोग गरिरहेछ भन्दाखेरि चाहिँ करिब हाम्रो यस सेक्टरमा चाहिँ तपाईँको ट्राभल, ट्रेकिङ, होटल हामीसँग गर्दाखेरि करिब 7,000 हरिपेटका ठुलो साना सवारी साधनहरू रहेछ। यसमा तपाईँको राज्यले के बुझिदिनुपर्छ भनेदेखि हामीले 10,000लाई चाहिँ प्रत्यक्ष रोजगारी पनि दिइरहेको रहेछौँ है। त्यसमा प्रत्यक्ष रोजगार दिँदै गर्दा चाहिँ हामीले तपाईँको हाम्रो लगानी चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको यति गाडीहरू गर्दाखेरि मोटामोटी चाहिँ तपाईँको हाम्रो 9 अरब 22 करोड जति चाहिँ लगानी भएको रहेछ है। यति लगानी गरेर हामीले यति ठुलो लगानी गरेर चाहिँ यो पेसा गरिरहेछौँ। तर राज्यले हाम्रो कुराहरू सुनिनुपर्छ है। हामी हाम्रो आवाजहरू बुलन्द गर्नेछौँ र राज्यले सुन्नु पनि पर्छ। यसमा तपाईँको राजस्व मात्रै तपाईँको 4 अरब चाहिँ तपाईँको हुँदैछ राज्यलाई। हेर्नुहोस्, हामीले इन्सुरेन्स, ट्याक्स, भ्याट मार्फत पनि राज्यलाई ठुलो सहयोग योगदान गरिरहेको हुन्छ, त्यो राज्यले बुझ्नुपर्छ भन्दै अब आजको यस कार्यक्रममा तपाईँहरू पाल्नुभयो। हाम्रो यो सशक्त टिमलाई तपाईँहरूले माया गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। यो टिमले आगामी दिनमा तपाईँको व्यवसायको हकको लागि चाहिँ लड्नेछ, टाइम दिएर चाहिँ तपाईँलाई अगाडि बढ्नेछ। तपाईँहरूको साथ सहयोग चाहिन्छ। यो टिमले, यो सशक्त टिमले गर्दा मलाई हिजोको दिनमा म सुतेको बाघ जस्तो लागेको थियो। अहिले अब बाघ उडिसक्यो। हेर्नुहोस्, तपाईँ यो टिमले अब चाहिँ के गर्छ जस्तो लाग्छ। तपाईँले माया गरिदिनुहोस्, तपाईँले एकदम भारी मत दिएर चाहिँ यो टिमलाई अगाडि बढाउन सहयोग गरिदिनु होला भन्दै यता हाम्रो चाहिँ ककटेल।
दाजु हामी
एकदम राम्रो छ।
रेडी।
आँखा चिम्बो गरेर पनि भोट आउँदैन है।
बस, अब उम्मेदवार मात्रै।
उम्मेदवार मात्रै ल।
दिन दिन खिच्नु म लास्टमा खिच्छु।